भगवान बुद्ध सिद्धार्थ गौतमको रूपमा जब बाहिर यात्रा गर्दै थिए, उनले एउटा जोगी पनि देखेका थिए, मुर्दा देखेका थिए, रोगी देखेका थिए, अनि बुढा देखेका थिए। उनले सोध्दै गए, छन्नक को हो यो? यो बुढा हो, बुढो मान्छे। बुढो माने के? छन्नक सारथी राजकुमार, एक दिन सबै बुढा हुन्छन्। यस्तो जर्जर हुन्छ, कमजोर हुन्छ, सबै हुन्छन्, म पनि हुनुपर्छ। राजकुमार, यो नियम हो, प्रकृति विधि विधान हुन्छ। डराए मान्छे, डराउँछन् बुढा हुनुदेखि। अर्नेस्ट हेमिङवेले गोली ठोकेर आफूलाई मारे एउटै कारणले। नोबेल पुरस्कार जित्ने मान्छेले गोली ठोकेर मार्नु त बडो अर्थपूर्ण कुरा हो, किनकि उनलाई जेरोन्टोफोबिया थियो, उनलाई बुढा होला भन्ने डर थियो। किन मान्छेले बुढेसकालसम्म जर्जर कमजोर जिन्दगी बाँच्न चाहँदैन थियो। उनी बुढेसकालसम्म जर्जर जिन्दगी बाँच्न चाहँदैनन् थिए, त्यसकारण उनले गोली ठोकेर आफूलाई सिधाइदिए। यो बुढापादेखि सबै डराउँछ। बुद्धिमान मान्छे जवानमै सतर्क हुन्छ, ओहो बुढेसकालमा साह्रै गडबड हुनेछ, त्यसकारण जवानीमै केही गर्नुपर्छ। त्यो बुद्धिमान मान्छेको काम हो। मूर्खहरूलाई थाहा हुँदैन त्यो कुरा, त्यसकारण बुढा भएपछि मात्रै पीडित हुन्छ। बुद्ध अर्थात् सिद्धार्थ गौतमलाई पहिल्यै थाहा भयो, ओहो यस्तो बुढा म पनि हुनु छ, यो त साह्रै दर्दनाक भयो, यो त साह्रै दुखद कुरा भयो। अनि त्यत्तिकैमा उनले देख्ने रोगी जर्जर मान्छे, ओहो यो को हो, यस्तो कमजोर को हो यो? यो त तरुण नै छ, जवानै छ, तर कमजोर छ। यो कमजोर मान्छे को हो? यो रोगी हो राजकुमार। रोगी माने के? बुझेनन् उनले, किनकि रोगी उनले देखेकै थिएन, त्यस्तो जर्जर रोगी देखेकै थिएन, हुर्काएको त्यस्तो तरिकाले। सिद्धार्थ गौतमलाई कुनै दुःख नहोस् भन्ने हिसाबले हुर्काएको, त्यसकारण उनलाई केही पनि त्यस्तो छनकै थिएन। ओहो यस्तो रोगी सबै हुनुपर्छन् होइन र? अँ सबै, म पनि हुनुपर्छ होइन र? हो। श्वास छुराले घोपे जस्तो भयो। रोगी भएर बाँच्नु, आम्मामामामामामा, मुटु डुब डुब गर्न थाल्यो। अलिकति माथि जाँदा मुर्दालाई लगेको देखे, छन्नक छन्नक सारथी यो को हो नि त? यो मुर्दा हजुर। मुर्दा माने के? माने बुझिरहेको थिएन उनले, किनकि उनलाई हुर्काएको तरिका त्यस्तै थियो। मुर्दा रे माने के? मुर्दा माने यो संसार छोडेर जानु, अनि त्यसपछि मुर्दा हुनु। सबै हुन्छन्? अँ कुमार, सबै मुर्दा हुन्छन्, म पनि हुनुपर्छ। अँ कुमार, हजुरले पनि यो संसार छोड्नुपर्छ। ओहो, त्यो पीडाको पराकाष्ठा थियो। त्यसपछि अन्ततः एउटा भिक्षुक देखे माग्दै हिँडेका, छाती फुलाएर, टाउको ठड्याएर, शानदारसँग हिँडिरहेका, तर माग्दै फेरि। Can you imagine it? माग्दै हिँडेका, छाती फुलाएर, टाउको ठड्याएर, राजकुमार आउँदाखेरि पनि टाउको नझुकाएका। याद राख्नुहोस्, यो त्यहाँ राजकुमारको यात्रा हुँदैछ, सवारी चल्दैछ, तर उनले वास्ता गरेनन् त्यो जोगीले। छन्नक छन्नक को हो यिनी? हेर्नु त, म राजकुमारको अगाडि पनि नझुक्ने यही मात्रै मान्छे छ, अरू त सबै झुक्छन्। याद राख्नुहोस्, त्यो जमानामा राजाको अगाडि, राजकुमारको अगाडि नझुक्नु भनेको ज्यान जाने सवाल। राजा पृथ्वीनारायण शाह हिँडिरहेका थिए काठमाडौँमै कतै डोलीमा चढेर।
त्यत्तिकैमा सबैले उनलाई ढोकभेद गर्दै अगाडि बढिरहेका थिए। एकजना मान्छे ठिङ्ग उभिएर कुनै ढोकभेट गरेनन्, दर्शन गरेनन् राजालाई। पृथ्वीनारायण शाहले भने रोक, टक्क रोकियो पालकी। त्यसबाट ओर्ले, म्यानबाट तरवार खर्र निकाले, च्वाट्ट काट्दिए टाउको। त्यो मान्छेको नाउँ थियो भवानी सिंह। यस्ता हुन्छन् राजा राजकुमारहरू। उसको अगाडि टाउको नझुकाउनु भनेको टाउको कटाउनु हुन्छ। Can you imagine? अब यहाँ एकजना भिक्षुक हिँडिरहेका छन् छाती फुलाएर, टाउको ठड्याएर। त्यसकारण त जिज्ञासा बढ्यो कि छन्दक यस्तो फुर्ती लाएर शानदारसँग शेर जस्तै हिँड्ने को यो राजकुमारको अगाडि? म राजकुमार, सबैले टाउको झुकाइरहेको छ मलाई देखेर, तर एकजना कस्तो फुर्ती उसको, कस्तो शान उसको, फेरि अहंकार देखिँदैन अनुहारमा, शालीनता देखिन्छ, शान्ति देखिन्छ, फुर्ती लागेको जस्तो पनि आभास छैन। उनले मलाई च्यालेन्ज दिएको, चुनौती दिएको पनि देखिँदैन, तर उनको सुरमा हात जोडे छन्नकले, यिनी भिक्षुक हुन्, सिद्धार्थ कुमार। भिक्षुक माने के? उनलाई त माने पढाइरहनु पर्यो सबैको, किनकि त्यस्तो पनि देखेका थिएनन् उनले। भिक्षुक, सन्यासी, साधु, योगी, त्यो वर्ग हो समाजको जो शानदारसँग बाँच्छन्। ऊ राजासँग मात्र होइन, मृत्युसँग पनि डराउँदैन, उनलाई भय छैन। ऊ कसैको गुलामी गर्दैन, ऊ कसैदेखि पीडित पनि हुँदैन, लोभ पनि गर्दैन, ऊ शानदारसँग बाँच्छ धरतीमा। यो सबभन्दा धरतीको मसुर मान्छे, शानसँग बाँच्ने भिक्षुक नै हुन्। ओहो, उनलाई यति छाप पर्यो यसले। त्यही बेला सिद्धार्थ कुमारले मनमा बनाए, म पनि भिक्षु हुन पाएँ भने बाँच्ने त यो पो तरिका, शानसँग बाँच्नु, राजाको अगाडि पनि टाउको नझुकाइकन बाँच्नु, मृत्युको अगाडि पनि नडराइकन बाँच्नु। त्यसले तान्यो राजकुमारलाई।